देवहरूलाई साष्टाङ्ग दण्डवत गर्दछु। मेरो सानो कविता एउटा विविधतामा नेपाल भन्ने शीर्षक रहेको छ। स्वर त सुकेको छ पढ्दा पढ्दै, त्यही पनि गुरुदेवहरूले गाएको सुनेर एउटा गाउने मन भयो। अग्ला अग्ला हिम शिखरै मुस्कुराइरहेका, रङ्गी चङ्गी कुसुम वनले दिव्य वासना छरेका, साना साना नगर जसमा जात धेरै अटेका, छुट्टा छुट्टै पहिरन भिरी देशवासी सजेका, पुर्खा जसले प्रतिदिन लडी देश अस्तित्व राखे, गोर्खालीको दलबल हो शत्रु कापेर भागे। कहिले कहिले पनि यस धरा शत्रु सम्झी झुकेनन्, नेपालीले कठिन गिरीमा चढ्नलाई चुकेनन्। जन्मेका थिए कति ऋषिहरू दिव्य नेपालभित्र, जन्मेथे वीर पुरुषहरू दिव्य नेपालभित्र। कस्ता कस्ता अमर कविता यही धरामा उदाए, कस्ता कस्ता अमर पदवी यही धराले समाए। यस्तो राम्रो सुखकल धरा पाइएला कतै र, यस्ता राम्रा हिमगिरी परा पाइएला कतै र। सीता जस्ती अजर अमरी दिव्य सन्तान पाई, हाँस्छिन् आफै मधुर स्वरमा राष्ट्रमाता रमाई। देउता जसले भुवनभरिको स्वर्गझैँ देश रच्दा, लागे होलान् हर दिन घडी मा भई एक चेष्टा। हावा पानी अनि प्रकृतिको स्वच्छ ढाँचा गरेर रच्ने गर्छन् विविध रचना सृष्टि शोभा बनेर, रच्ने गर्छन् विविध रचना सृष्टि शोभा बनेर। धन्यवाद।